परमादरणीय सुन्दर साथजी, ढिलो छिटो यस्तै हो, हामी मजलमा उपस्थित भइसक्यौँ। किरन्तन ग्रन्थ, चौधै ग्रन्थको भूमिका अनि सर्वदेशी चर्चा। अब आउने प्रकरण 71 किरन्तन आखर के भनेर हेडिङ सुरु भयो। किरन्तन आखर के भनेपछि पुराना किरन्तन करके भनेर पनि आउँछ। किरन्तन आखर के भनेपछि यहाँ धामधनीको एकदम चिन्तनको अन्तिम छोरमा दिव्य परमधामको सन्देशमा श्री 5 पद्मावतीपुरी धाम त्यतातिर यो धेरै धेरै चिन्तन हृदयमा रहेपछि सुन्दर साथको सेवाको निम्ति राजी महाराजले ज्ञानयुक्त सेवाको लागि प्रेरित गर्नुहुन्छ। र महामती कहे सन्बन्धी सावलो मारा शब्दातीत सुजान, चरणसौ चित्त पुरो बाँधजो जिहाँ लगे पिण्डमा प्राण, जहाँ लगे पिण्डमा प्राण। 71 प्रकरण 70 प्रकरणमा हामीले यो हेऱ्यौँ। र यो चौपाई नम्बर प्रकरण नम्बर 70मा 11, 12, 13, 14, 15 चौपाई, यसमा हामीले हिजो डिटेल व्याख्या त भएको छ, तर अझै पनि यसलाई अझै नजिकबाट हेर्ने हो भने शास्त्रको अलिकति मद्दत लिने हो भने भगवान् श्रीकृष्णले अर्जुनलाई गीता सुनाउन पहिलो अध्यायमा उपदेश दिनु भएन, दोस्रो अध्यायको पनि 11वां श्लोक पुगेपछि उपदेश सुरु गर्नुभयो। तबसम्म अर्जुनको के हेर्नुभयो भन्दाखेरि एक त उसको योग्यता हेर्नुभयो, उसको बेचैनी हेर्नुभयो, अनि उसको समर्पण हेर्नुभयो क्या। अनि त्यो समर्पणमा चाहिँ अर्जुनले अब म बेसी बोल्दिनँ, तपाईँ नै मेरो जे हुनुहुन्छ तपाईँ नै हो अब, किनभने पुरा बोले, एक अध्याय त पुरै बोलेको छन् उनले। अनि स्वादिमाम त्वाम प्रपन्नम, अब म तपाईँमा समर्पित हुन्छु भनेपछि चाहिँ अनि त्यहाँदेखि उपदेश सुरु हुन्छ। त्यस्तै यहाँ हवे बास्न हसे जे बेहदनी तेता जागिने जोसे निर्धार, जागेर हेर्नुहोस् है भने। अनि ब्रजमण्डलको लीलामा सबैजना ब्रजवासी नै हुन्, तर गोपी प्रेमको महत्त्व छ। त्यसै गरिकन त्यो प्रेमभित्र एउटा भावना छ, त्यो भावनामा पनि ब्रजवासीहरूको भावना, त्यहाँबाट अझै नजिकमा ग्वालबालको भावना, अझै नजिकमा गोपिनीहरूको अन्तरङ्ग भावना कि श्री कृष्ण बिना हाम्रो कोही पनि छैन भनेर चाहिँ प्रेमको डोरी छ त्यहाँनिर। त्यहाँनिर सम्बन्धको डोरी छ। अब बिना तारतम्यवालाहरूले त अब गोपिनीहरूको प्रेम न अब धेरै व्याख्या दिन्छन्, तारतम्यले बेसी व्याख्या दिँदैन, सम्बन्ध पक्राउँछ। सम्बन्ध के पक्राउँछ भन्दा गोपिनीहरूको यो अङ्कुर चाहिँ परमधामको अङ्कुर हो, खास व्याख्या चाहिँ परमधामभित्र छ। खेल यो संसारभित्र त एउटा सानो परमधामको आनन्दको बिन्दु आएको मात्रै हो, तर व्याख्या चाहिँ दिव्य परमधाममा छ। संसारमा त अलिकति प्रेमलीला गर्नुभयो, त्यो गोपीहरू सुरता रूपले पक्रे भनेर तारतम्यले गर्ने मेहनत तारतमले गर्ने मेहनत चाहिँ दिव्य परमधामको छ। र यहाँ यो चौपाईमा 70 प्रकरणको अन्तिम चौपाईतिर हवे एने चरणे तमे पामसो अखण्ड सुख कहिए जे ह, सर्व अङ्ग चित्त शुद्ध गरे तमे सेवा जे कर जोय भनेर डोरी जति नै लामो बाटे पनि गाँठो एउटै हो। त्यसर्थ पहिला गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परम ब्रह्म भनेर चाहिँ के भने भन्दाखेरि यो तारतमको कुरो बुझ्नु भन्दा तारतम अवतरण सद्गुरु महाराजप्रति चाहिँ तिम्रो पहिला श्रद्धा चाहिँ के गर, चेक गर आफूले आफूलाई। किनभने सद्गुरुप्रति श्रद्धा तिम्रो छ कि छैन? नुरीतन त यहाँ आउने होइन, नुरीतनमा त नुरीतनमै गएपछि मात्रै बुझिने कुरो हो। त यो पञ्चभौतिक देहमै सद्गुरु महाराजको भित्रको सद्गुरुत्व जुन छ, त्यो गुरुत्व जुन छ, त्यो चाहिँ पहिला तिमीले पक्ड्यौ कि पक्रेनौ, अनि त्यहाँदेखि अगाडि कुरो उपदेश सुरु हुन्छ। त्यसले गर्दाखेरि निन्द्रा उडाडिने सुपना समावे त्यारे जागे बैठा छै जाए, यो त विज्ञान भयो। 14 नम्बरमा हवे एने चरणे तमे पामसो, एने चरणे कसको चरणले, कसको चरण कृपाले? त यहाँनिर किरन्तन ग्रन्थ हो यो, सर्वदेशी चर्चा हो यो, 14 ग्रन्थको भूमिका हो यो। त हवे एने चरण तमे पामसो भन्ने बित्तिकै यो 14 नम्बर चौपाईको यो लिटी चाहिँ प्रकाश ग्रन्थको सूत्र हो। प्रकाश ग्रन्थमा पुरा भाव एने चरणे तमे पामसो नै छ। त्यसले गर्दा किरन्तनको सर्वदेशी चर्चाबाट फर्केर प्रकाश किताब हेर्दाखेरि अखण्ड सुख कहिए जे, सद्गुरुको चरणमा नै अखण्ड सुख कहिए। त्यति चाहिँ तिम्रो दिलले पक्ड्यो भने सर्व अङ्ग चित्त शुद्ध गरी, सर्व अङ्ग शुद्ध, अङ्गे चित्त शुद्ध गरी, अन्तस्करणलाई चित्त शुद्धि। अन्तस्करणमा के त्यस्तो मैला छ र शुद्ध गर्नु भन्दा काम क्रोध लोभ मोह भनेर त धेरै तलको कुरा भयो। तर यत्रो यत्रो भयङ्कर ज्ञानी अवतारहरू हुँदाखेरि पनि परब्रह्म परमात्मा प्राप्त हुन सकेन उहाँहरूलाई। किन भन्दा अन्तस्करण सफाइ नभएको होइन, तर त्यो अन्तस्करणमा चाहिँ श्रीराजी महाराजले तुम्हारे अन्तर आकारमै आएकै बैठे हम भनेर नभनेकोले गर्दाखेरि चाहिँ सद्गुरु महाराजलाई चाहिँ परब्रह्म परमात्माले धाम स्वरूप लीला सबै लिएर हृदयमा विराजमान हुनुभयो। त्यसले गर्दा सद्गुरु महाराजभित्र दिव्य परमधाम साक्षात छ। हवे एने चरणे तमे पामसो अखण्ड सुख कहिए जे ह। जब तिमीले सद्गुरुको त्यो गुरुत्वको भित्र जुन राज्यको तत्त्व जुन छ त्यो पक्रियो भने चाहिँ तिम्रो अन्तस्करण शुद्ध भयो। त्यो अन्तस्करणको यो अस्तित्वमा अशुद्ध भएको क्या भनेको संसारको जीवले ईश्वर पक्रिन्छ, ईश्वर नाशवन्त छ। त्यसले गर्दाखेरि नाशवन्त लक्ष्य राखेर कुनै पनि हृदय पवित्र हुँदैन। पवित्र भन्नाले यहाँनिर अस्तित्वको हिसाबले पवित्र, त्यो झुठोलाई सत्यमा पुर्याउनुको निम्ति सत्यसँग नै कारोबार भएको हुनुपर्छ। त त्यो तत्त्व चाहिँ सद्गुरुकोमा छ। सर्व अङ्ग चित्त शुद्ध गरी भनेको सम्पूर्ण गुण अङ्ग इन्द्रियले चित्त शुद्ध भनेको त्यो परब्रह्म परमात्माको धाम स्वरूप लीला चाहिँ त्यो अन्तस्करणमा राख। अनि तमे सेवा जो कर जो, त्यति गरेपछि तिमीले जुन यहाँ सद्गुरुको सेवा गर्छौ तर त्यो परमधाम लक्ष्य हुन्छ। तिमीले यहाँनिर राज्यको सेवा गर्छौ, मूलमिलाको सेवा हुन्छ, परात्मको सेवा हुन्छ। तिमीले यहाँनिर भोजनको सेवा पनि गर्छौ भने त्यो रसोईको चोक हुन्छ। त्यो जागृत भूमिको रिफ्लेक्सन संसारमा हुन्छ। तमे सेवा ते करजो एह, त्यहाँदेखि उता चाहिँ सेवाको कुरा अर्थ लाग्छ। र यहाँ विशेष जोड दिएको छ अक्षरातीत परब्रह्म परमात्मा लक्ष्य, अनि राज्य महाराज यहाँ कहाँ बसेर लीला गर्दै हुन्छ र राज्य महाराजको त्यो स्वरूप चाहिँ मेरो लागि कहाँ छ। यति पक्रेपछि चाहिँ अब अगाडि चाहिँ वितकबाट जसरी अब आफ्नो तन मन धन सब लागेर जुन एउटा सेवा रहन्छ हो, त्यो सेवाको विषयमा चाहिँ जीवले जान्नु पर्यो। त्यहाँदेखि उता चाहिँ सेवाको दरवाजा खुल्यो। सेवा त पहिल्यै भइरहेछ, चित्तशुद्धिको लागि हुन्छ, बक्सिस पाउने ओर्ने सबै त्यो। तर आमाले छोराछोरीको सेवा गर्दाखेरि के बक्सिसको आशाले सेवा गर्नु? सेठको सेवा कसैले गर्छ भने पैसाको लागि, आशीर्वादको लागि हो। तर आमाले बालकको सेवा गर्दाखेरि के को आशीर्वादले सेवा गर्नु, के को आशीर्वादको आशाले, होइन र? गोपिनीहरूले श्रीकृष्णको सेवा गर्दा, याद गर्दा के आशाले याद गरेको? त्यो बस प्रेम, त्यसमा के व्याख्या गर्नु हो? त्यो खालको चाहिँ तमे सेवा ते करजो एह मामतकै सम्बन्धी साँभलो। त्यसले गर्दाखेरि सम्बन्धीले सुनिहेर्नु यो महाराज शब्दातीत सुजान, तपाईँहरूको समझ, तपाईँहरूको सम्बन्ध शब्दातीत छ। चरणसौ चित्त पुरा बाँधो छ। त्यसले गर्दाखेरि जब तपाईँलाई त्यो लक्ष्यवान गुरुत्वको चरण मिल्छ त्यहाँदेखि चाहिँ त्यो बन्धन चाहिँ नछोड्नु है। ज्याँ लगे पिण्डमा प्राण, जबसम्म शरीरमा पिण्डमा प्राण रहन्छ तबसम्म सेवामा डटिरहनु। अनि वास्तवमा चाहिँ माया चाहिँ अनि सुरु हुन्छन्। अब उसले मायाले थाहा पाए अब यो आत्मा चाहिँ यसले परमात्मा पनि पायो, गुरु पनि पायो, ज्ञान पनि पायो, अब यो भवसागर संसारबाट अब निक्लिन तयार भयो भने अनि चाहिँ मायाको काम सुरु हुन्छ। अब त्यो सेवा, त्यो चरण छुटाउनलाई हजारौँ बार माया एट्याक गर्छ, त्यो सेवामा स्वार्थ डाल्नलाई हजारौँ बार माया एट्याक गर्छ। त्यसै कारण अब ज्याँ लगे पिण्डमा प्राण भनेर किन भने भन्दाखेरि जबसम्म यो शरीरमा श्वास रहन्छ त्यो लक्ष्य नछोड्नु है, त्यो स्वरूप नछोड्नु है। त्यो तारतम्य स्वरूप जब हृदयमा तिमी निर्णय गर्छौ नि, अनि चाहिँ तिमीलाई मायाले सताउँछिन्, अनि माया पछि लाग्छिन् है भनेर चाहिँ यति सार लिँदै गएर अब यो किरन्तनको प्रत्येक प्रकरण आफैमा सुरु भएर आफैमा परमधाम देखाउँछ। अब अर्को सुरु भयो लाडलिया लाहुत की जाके असल चौथे आसमान भनेर। लाडलिया भनेको प्यारी, लाहुत की भनेको परमधाम की, परमधामको लाडली आत्माहरू, जाके असल चौथे आसमान, जसको चाहिँ परात्म स्वरूप चाहिँ चौथा आसमानमा छ भनेको पहिलो आसमान मर्त्यलोक स्वर्गलोक, दोस्रो आसमान वैकुण्ठ मलकुत, तेस्रो आसमान अक्षरधाम जबरुत, चौथो आसमान लाहुत परमधाम। कुरानको हिसाबले नासुत मलकुत जबरुत लाहुत हाउत, त्यहाँ चाहिँ उहाँहरूको परात्मा छ। त्यो परात्मावालाहरूलाई चाहिँ लाडलिया लाहुत की भन्छ भन्नुभयो। त यहाँनिर लाडलिया लाहुत की, अनि त्यसो भए अर्को तिनवटा हुत चाहिँ के के हो भन्दा नासुत, मलकुत, जबरुत, लाउत, यो चाहिँ परमधाम। रङ्गमहलभित्र मूल मिलायो चाहिँ हाउत। यो कुरानको या कतै परम्पराको एकदम क्याप्सुल वर्ड प्राणनाथजीले राख्नुभयो। बडी बढाई इनकी, त्यो चौथे आसमानमा बस्ने ब्रह्मात्माहरूको चाहिँ महिमा चाहिँ जाकी सिफत करे सुभान, सुभान परमात्मा श्री कृष्णले पनि, परमात्मा श्री राजीले पनि उनीहरूको चाहिँ महिमा गाएका छन् है। त्यस्तो महिमा गाएको ती आत्माहरू चाहिँ महान छन् है भनेर चाहिँ प्रकरण सुरु हुन्छ। मैले खालि हजुरलाई शब्दार्थ बताएँ, लाडलिया लाहुत की हैन, शब्दार्थहरू मैले भने। हजुरहरू एकदमै यो प्रकरणको लागि तयारी बस्नुहोला। त्यहाँदेखि अर्को प्रकरण आउँछ जन्जिरा मुसाफ की मोतियों में पिरोए जब भनेर आउँछ। त्यहाँदेखि फेरि अर्को आउँछ शास्त्रों की प्रणालिका भनेर। अब त्यहाँदेखि उता चाहिँ फेरि शास्त्रको कुरा आयो, यहाँनिर अलिकति कुरानको कुरा आयो। अब कुरानको यो किरन्तनको यति प्रकरण भन्नु भने 21 चौपाई भन्नु भनेको सनन्दको सार अनि खुलासाको सार, मार्फतको सार, क्यामतको सार सबै यसै प्रकरणबाट आउँछ। यही प्रकरण किरन्तन हो सुन्दर साथी। र मेहनत बहुत पर्छ। विशेष प्रकरण भन्दा पनि शब्दार्थ त भइहाल्छ, प्रकरणको भूमिका क्या, प्राणनाथजीको हृदयमा यो कुरो चाहिँ कहाँबाट स्फुरन हुँदैछ भन्ने कुरो बुझ्नुपर्छ। आजको जमानामा, अहिलेको जमानामा त अब बाहिर माहौल हेर्ने हो भने अब खोइ चौथो विश्वयुद्ध पनि अगाडि अगाडि आएको जस्तो छ। एकदमै मतलब एउटा नेसनालिटीमा अब हिन्दू मुसलमानको भनेर पुरै चर्चामा छ। नेपालमा अस्ति कहिले नारा सुन्दै थिएँ, नेपाल जस्तो भूमिमा त नेपाली बोल्दैछु त्यसलाई नेपालको कुरा गरेँ, नेपालीमा चौपाई भनिँदैछ नि त। नेपालमा नारा लाग्दै थियो है, हिन्दू भगाओ देश बचाओ भन्छ। अब विश्वको एक मात्र हिन्दू राष्ट्र भनेर गर्वसँग नेपालको कुरा गर्थे। राजनीति माहौल कहाँबाट कहाँ पलट खायो। महामती प्राणनाथजीको सन्देश लिएर जाँदाखेरि यही ग्रन्थहरू देखेर चाहिँ यहाँनिर लाहुत शब्द, हाउत शब्द, लाई लाइलिल्ला शब्द स्वरूप साहेबमा देखेर हाम्रा प्रणामी सन्तहरू उहाँ जेल भोग्नु परेको, उहाँहरू अझै पनि कतिजना धाम गए, कतिजना सशरीरमै हुनुहुन्छ, उहाँहरू प्रत्यक्षदर्शीहरू हुनुहुन्छ। उहाँ मुसलमान धर्म ल्यायो भनेर हल्ला भएर उहाँ घरबाट निकालिदिएको छोराहरू बसिरहेका छन्। गलामा कण्ठी लगायो, कहाँको नयाँ धर्म ल्यायो भनेर कण्ठी लाउनु नदिने यो मुसलमान धर्म, यो अर्कै, यो हिन्दू होइन, यो अर्कै धर्म हो यो भनेर ल्याएर टुप्पीमा कण्ठी बाँधेर धर्म बचाउनेहरू गुरुहरू अझै पनि हुनुहुन्छ। त्यही जमिनमा अहिले आमामामा हजारौँ चर्च, हजारौँ मस्जिद, ला इलाहा इल्लल्लाह लुकेर सुनाउनु पर्थ्यो बितक सुनाउँदा। मेर्ता पुगेपछि प्राणनाथजीले ला इलाहा इल्लल्लाह सुन्नुभयो भन्दाखेरि लुकेर भन्नु पर्थ्यो, माइक अफ गरेर भन्नु लाउँथे। अहिले पनि हामीलाई अझ भर्खरै हिजो अस्तिसम्म त्यसो भन्थे, वर्ष दिन दुई वर्ष हुँदा हुँदै हुँदा हुँदै नेपालमा माइकमै कराउन थाल्यो अब ला इलाहा इल्लल्लाह सबै। अब त प्राणनाथजीले विश्व धर्म दिनुभएको भनेर हामी भन्दा अनि हामीलाई दोष दिन थाल्यो, अब यो प्रणामी धर्म चाहिँ मुसलमानको सङ्गठन हो भनेर त्यस्तो खालको शब्दहरू आउन थाल्यो। जबकि कति सन्तहरूको त्यस्तो साहित्य छ जहाँनिर यी शब्दहरू युज छन्। तुलसीदासको के अरे कबीरको पङ्क्तिहरूमा छन् यी शब्दहरू। उनीहरू टार्गेट कतिको भएका छन् हामी जान्दैनौँ, तर प्रणामी संस्थालाई, प्रणामी समाजलाई, प्रणामी धर्मलाई यसरी भनिरहेका छन्। अब यो माहौलको बिचमा यस्ता प्रकरणहरूको अर्थ, यस्तो किताबको अर्थ प्राणनाथजीको हृदयमा के कहाँको यो घडी हो, यो पुरा साङ्गो पाङ्गो तारतमको महाकारण नबुझिकन मान्छेहरूले किताब हेरेर जाहिरी अर्थ गरेर बहुत कुछ दोषारोपण छ। र ती सबै मध्यनजर राखेर चाहिँ यी प्रकरणहरूको माध्यमबाट युट्युब च्यानलमा यो जान्छ। त्यहाँनिर हामीले कि यो विश्वमा भोलि रेकर्ड हुँदाखेरि त प्रणामी धर्म के मुस्लिम सङ्गठनको एउटा कट्टरपन्थी हो भन्ने जवाब यिनै प्रकरणहरू दिनुपर्छ। अलग्गै छुट्टै बनाएर हाल्न कुनै औचित्य कुनै छैन, तर प्रसङ्ग आएपछि त प्राणनाथजीको प्रत्यक्ष गर्नुपर्छ। त्यसर्थ एक दुई दिन भोलिको कार्यक्रम यहाँनिर तारतमवाणी चर्चा श्रीमद् भागवत कृष्ण कथाको भोलि पूर्णाहुति छ। एक दुई दिन यसमाथि चिन्तन गरेर, चिन्तन भन्दा पनि अलिकति भूमिका बनाएर नै यो युट्युबमा प्रस्तुत हुन्छ। र आज म यहाँ अधिक बढ्दिनँ, खालि प्रकरण सुरु गरिदिएको हो। त्यसमा हजुरहरू पनि अलिक स्वाध्याय राखेर चिन्तन गर्नको निम्ति तयार बस्नुहोला, किन अहिलेको माहौल अनुसार यही नै कुरो कि तारतमवाणीमा अरबी फारसी शब्द आयो भन्दैमा धर्मलाई अहिलेको यो आतङ्कवादसँग जोड्नु यो कहाँसम्म सत्य हो, यो कुरो पनि समाजले जान्नुपर्छ। र त्यसको निम्ति पनि हामीले प्राणजीको वाणीको चौपाईबाट नै उत्तर दिनुपर्छ। त्यसले गर्दाखेरि प्राणजीले यो प्रकरण उत्रिनुको मतलब के थियो त्यति बेलाको तत्कालीन समयमा, र एक सेन्टेन्समा भन्नुपर्दा प्राणजीको मुस्लिम सङ्गठन कट्टर सङ्गठन चाहिँ होइन, तर साँच्चै भन्नुपर्दा हिन्दू कट्टर सङ्गठनको चाहिँ प्राणजी महाप्रभु वास्तवमा त्यो व्यक्तित्व। र पनि प्राणजीलाई अक्षरातीत परब्रह्म परमात्माको सामने राखेर अर्थ गर्दाखेरि हिन्दू आफ्नै जग्गामा छ, मुसलमान आफ्नै जग्गामा छ, अन्य धर्म सम्प्रदाय सब आफ्नो आफ्नो सृष्टिको रचनामा विविध त हुने नै, सृष्टि नै विविधको, सृष्टि नै खेल हो। तर प्राणजीले भन्दै हुन्छ आफ्नो अन्यत्र प्रकरणहरूमा, म मुसलमानलाई मुसलमानकै ढङ्गमा उसको शास्त्रीय साहित्यबाट सम्झाउँदैछु, हिन्दूलाई हिन्दूकैबाट सम्झाउँदैछु। सृष्टि सुरु भयो, नदी निक्ल्यो तलाउबाट, सरोवरबाट, अब दुईवटा ब्याङ्क हुन्छै हुन्छ, दुईवटा किनारा हुन्छै हुन्छ, तर आफ्नो आफ्नो किनाराबाट परमात्मा दिएको सन्देश, तिमी कर्मकाण्ड, उपासना काण्ड, ज्ञानकाण्ड, विज्ञानकाण्ड भन्दै जाऊ। वैदिक वाले कतै वाले शरीयत, तरिकत, हकिकत मार्फत भन्दै जाऊ। दुईटै ग्रन्थ परमात्माकै आदेशबाट आएको छ, तर एकले अर्को धर्मलाई होच्याउने र दुःख दिने चाहिँ दुईटै ग्रन्थमा छैन है। बिचमा ल्याएर संशोधन गरेर आफ्नो स्वार्थ अर्थ लगाउनु दुईटैमा कमी छैन। वेदको वेद संहिताको ज्ञान र कुरानको असली ज्ञान आफ्नो जग्गामा कति छ, के छ, त्यहाँदेखि अगाडि गएर जुन अर्थ गर्दै जानेहरूमा फरक फरक भएको छ। त्यसर्थ परमात्माको सन्देशलाई टार्गेट गरेर हेर्ने हो, हामी स्वार्थको अर्थ गर्न चाहँदैनौँ। प्राणजीको अर्थ त्यो हो। त्यस हिसाबले प्राणजी दुईटैलाई सम्बोधन गर्नुहुन्छ। र अलिकति मोहम्मद साहेबले बोलेको भविष्यवाणीमा प्राणजी जोड दिनुहुन्छ। हो, त्यो भविष्यवाणीमा जुन मार्फती शब्दहरू छ त्यसलाई प्राणजीले उठाउनु भएको छ, न कि उनीहरूको स्वार्थ अर्थ। यी कुराहरू जम्मै राम्रोसँग बुझेर बिस्तारैसँगले आफूले पनि भित्रबाट त्यो बुझ्नुपर्छ। अनि सामनेवाला आउँदाखेरि प्राणनाथजीमाथि दोषारोपण आउँदा, धर्ममाथि दोषारोपण आउँदा, ग्रन्थमाथि दोषारोपण आउँदाखेरि बिस्तारै नअत्तालिकन सम्झाउने प्रयास गर्नुपर्छ। उनीहरूले आतङ्कमा उठाए भने अब आतङ्कै जमात पनि छ। यो त उसले डन्ठा उठायो, डन्ठा उठायो भने यताबाट इँटा उठाउनेहरू छन्, प्रशस्तै छन्। र यहाँ हर प्रकारको छ। तर अध्यात्म जगतमा जुन दिन एक अध्यात्मको शिखर सम्मेलन हुन्छ, त्यति बेला प्राणनाथजीको ज्ञानद्वारा जुदे जुदे नाम गावही, जुदे जुदे भेष अनेक, जिनको कोही झगडो आपमे धनी सबौका परमात्माको सृष्टि तिमीलाई पनि उति नै छ, तिमीलाई पनि उति नै छ। तिम्रो दुईटै आफ्नो आफ्नो तहमा तिमीको गल्ती यहाँ छ, तिमीको गल्ती यहाँ छ, तिमीको सच्चाइ मौलिकता यहाँ छ, तिम्रो सच्चाइ यहाँ छ। त्यो सच्चाइ सच्चाइ जोडेर चाहिँ ब्रह्मको पासमा हिँड भन्ने खालको चिन्तन महामती प्राणनाथजीको छ। त्यसर्थ त्यसलाई मध्यनजर राखेर हामीले अर्थ बुझ्नुपर्छ, हृदयमा घर बनाउनुपर्छ। त्यो अर्थमा सबैको लागि मेहनत ज्यादा ज्यादा पर्छ। आजलाई यति नै। बोलो श्री प्राणनाथ प्यारे की जय। लाडलियाँ लाहुत की जाके असल चौथे आसमान, बड़ी बनाइन की जाकी सिफत करे सुभान, जाकी सिफत करे सुभान। बोलो श्री प्राणनाथ प्यारे की जय। सतगुरु।
जय।